नगरवासी सबै आफ्ना मान्छे हुन् र योजनाहरू पनि नगरवासभित्र नै पर्ने भएको हुनाले सबै आफ्ना मान्छेलाई नै पर्छन् भन्छु मैले चाहिँ।
एकदम एउटा नारा तपाईँहरू चुनाव लड्दै गर्दा मैले धेरै जनप्रतिनिधिहरूलाई यो सोधेको छु, शब्द एकदम कर्णप्रिय छ, गाउँ गाउँमा सिंहदरबार, गाउँमा सिंह मात्रै पुगे दरबार अझै पनि काठमाडौँमै छ भन्ने आरोपका बारेमा तपाईँ के भन्नुहुन्छ?
गाउँ गाउँमा सिंहदरबार भन्ने जुन छ नारा, त्यसमा चाहिँ अब केही कुराहरू चाहिँ सिंहदरबारकोबाट पनि नपुगेको पनि हुन सक्छन्, त्यो स्वाभाविक कुरा हो। तर धेरै कुराहरूमा चाहिँ अनुभूति दिन सकिन्छ गाउँ गाउँमा सिंहदरबार भनेर, किनकि आय लेखा आयकरहरू अहिले वडा वडाबाट सञ्चालन भएका छन्। 35-36वटा सिफारिसका अधिकारहरू वडा अध्यक्षज्यूलाई छ, ती वडाबाट हुन्छन्। धेरै कुराहरूमा चाहिँ नगरपालिकासम्म धाउनुपर्ने झन्झटहरू चाहिँ कम भएको छ। त्यो हुनाले गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति चाहिँ जनताहरूले गर्नको लागि चाहिँ सजिलो छ। र योजना बजेट कार्यक्रममा पनि योजना छनौट चाहिँ जुन योजना छनौटको प्रक्रिया छ त्यो चाहिँ नि टोल स्तरदेखि बस्ती स्तरदेखि हुँदै हुँदै चरणहरू 6वटा चरण पार गर्दै गर्दै आइसकेपछि बल्ल चाहिँ नि नगरपालिकामा आएर योजनाहरूको चाहिँ नि यो बजेट कार्यक्रम तर्जुमा समितिबाट पास भइसकेपछि कार्यपालिकामा गइसकेपछि सभामा गएर पारित हुने भएको हुनाले त्यो पनि गाउँ गाउँमा स्थानीय सरकार नै हो भन्छु मैले। त्यसरी चाहिँ हुन्छ। त्यही भएर जनप्रतिनिधिले चाहेर आफ्नो मान्छेलाई यसलाई त्यसलाई दिने भन्ने कुरा त्यो चाहिँ गलत हो। र अब घर घरमा स्थानीय सरकार कार्यक्रम भन्नुभएको छ यहाँले, घर घरमा स्थानीय सरकार कार्यक्रम चाहिँ हामीले चलाएको, यसमा चाहिँ हामीले मातृ शिशु पोषण कार्यक्रम भनेर चलाएका छौँ। जुन घरमा चाहिँ एउटा नयाँ बच्चाको आगमन हुन्छ, नयाँ बच्चा जन्मिन्छन् भने चाहिँ नि त्यहाँ चाहिँ नि हामीले शुभकामना सहित चाहिँ होला थोरै अहिले 2000बाट सुरु गरेका छौँ हामीले, 2000 रुपियाँ दिएर शुभकामना सन्देश चाहिँ हामीले दिन्छौँ। त्यसै गरी कसैको घरमा शोक हुन्छ, कसैको घरमा मृत्यु हुन्छ भने चाहिँ नि उहाँहरूलाई चाहिँ 2000 रुपियाँ दिएर समवेदना प्रकट गर्ने काम गर्छौँ।